भयो। जस्तो पनि सुन्दर खनाल भनेर कतिले चिन्नुहुन्थ्यो, त्योभन्दा अलिकति बढी चिन्ने अडियन्सहरू बढ्नुभयो होला। अनि म अझ धेरै खुलेर आएँ होला र मैले क्यारेक्टरहरू धेरै ट्राई गर्ने मौका पाएँ, त्यो धेरै कुराहरूले फाइदा भयो।
जब यो ग्यापमा बस्दाखेरि चाहिँ आफ्नो सबैभन्दा मन परेको क्यारेक्टर कुन थियो तपाईँलाई?
त्यस्तो ठ्याक्कै त मैले नोटिस गरिनँ, जे होस् मन परेको भन्दा पनि मैले त्यो गर्न कस्तो देखिन्छ भन्ने लागिराखेको थियो। अब भोइसहरू भन्दा पनि त्यो क्यारेक्टरहरूले त्यो एटिट्युडवाला क्यारेक्टर भएर मलाई दया दाईको चाहिँ मजा लाग्छ। त्यो यत्तिकै एकदमै, किन मेरो लुक्समा दया दाई बन्नै नसुहाउने लुक्स हो, अनि त्यो पनि जस मजा लाग्छ मलाई त्यो क्यारेक्टर चाहिँ।
प्रकाश सुवेदी सरको पनि गर्नुभएको जुन चाहिँ एकदमै त्यो पनि अडियन्सले एकदमै रुचाउनु भएको छ।
अडियन्सले त्यो धेरै धेरै खोज्नुहुन्छ, तर मैले त्यो त्यति धेरै गरिरहेको छैन अहिले पछिल्लो समय चाहिँ। अरू अरू क्यारेक्टरहरू ट्राई गर्न मजा लागिरहेको छ अहिले चाहिँ मलाई।
मैले जहाँसम्म सुनेको थिएँ हजुरले आफ्नै सो पनि लिएर आउँदै होइन,
हो, कमेडी बाज आउँदैछ, यो पनि वैशाख 13 हुन्छ होला जहाँसम्म, वैशाख 1 गते प्रोमो आउँदैछ।
किन यसरी भ्याइ नभ्याइको टाइममा अब कमेडी दरबार भएपछि यता बिजी होला, तपाईँले आफ्नो सो ल्याउनु भयो, किन
होइन, यस्तो हो, जस्तो एक त एज पनि पुगिराखेको हुन्छ, म मिडिया फिल्डमै लागेको पनि एउटा लामो समय भइसकेको छ, अनि आफ्नो पनि केही गर्नुपर्छ जस्तो लाग्छ। अनि देशमै बस्दा चाहिँ हामी काम एकदमै अल्छी गर्ने, एउटा काममा मात्रै सीमित हुने, विदेश गइसके पछाडि चाहिँ 20-22 घन्टा काम गरेको हाम्रै भाइहरू बहिनीहरू देखिरहेको छौँ, साथीहरू देखिरहेको छौँ। हामी यहाँ पनि बिजी भइदिउँ न, एकचोटि ट्राई गरौँ न बिजी भएर कस्तो हुँदो रहेछ भनेर एउटा ट्राई पनि हो। तर दुइटै क्रिएटिभवाला र दुइटै सेम फर्मेट अथवा रोस्टकै फर्मेट हुँदा चाहिँ अलिकति प्रेसर छ, तर यो 6 महिना अलिकति प्रेसर ह्यान्डल गर्ने रेडी छु म
भन्नुभयो नि तपाईँले भर्खर देशमै रोजगारी होला के होला भनेर झट्टै हेर्दाखेरि आज त तपाईँलाई हुन्छ नि बालेनजी जस्तो पनि देखाएको छ कि हाम्रो प्रधानमन्त्री।
है। त्यो भएपछि त म कम बोल्नुपर्ने हो। जस खै अब यो कालो कालो ड्रेसहरू भएको भएर होला।
यस्तो ड्रेस लगाएपछि कतिको आफूले आफूलाई ऐनामा हेर्दा पनि हुन्छ नि काले चस्मा लाउनु भएको छ, काली टोपी छ होइन, यो लगाएपछि म पनि हुन्छ नि लाइक बालेनजी जस्तो देखेँ कि भन्ने त हुँदो रहेछ कि हुँदैन रहेछ आजभोलिको यो ड्रेसले।
त्यो भन्दा नि अस्ति प्रोमो सुटमा चाहिँ फोटो हेर्दा चाहिँ लागेको थियो मलाई पनि, अनि फोटो हालेको जस त्यस्तो चाहिँ लाग्छ कहिलेकाहीँ। अब दरबारमा क्यारेक्टर आउँछ कि हेरौँ, हुनसक्छ।
नयाँ सरकारबाट कतिको खुसी हुनुहुन्छ र कतिको अपेक्षा राख्नु भएको छ हाम्रो सेक्टरलाई पनि केही गरिदेला भन्ने?
एक त कलाकार नै प्रधानमन्त्री हुनुहुन्छ भनिसके पछाडि कलाकारिता मजाले बुझ्नु भएको छ होला, कलाकारिताको समस्याहरूले उहाँले बुझ्नुहुन्छ होला, त्यो त भइ नै हाल्यो। र त्यसमाथि पनि काठमाडौँको मेयर हुँदा नै उहाँले जुन किसिमको एक्सनहरू लिनुभएको थियो, देशमा पनि अब मजाले एक्सनमा उत्रिरहेको पनि देखिएको छ। जसरी पूर्व प्रधानमन्त्री जस्तो ठुलो ठुलो माछाहरूलाई पनि झ्यापझ्याप पक्रेको देखिएको छ र अरू नियमहरू पनि जुन किसिमले आइराखेको छ, देशलाई आशाको अन्तिम पोइन्ट नै सायद यो सरकार जस्तो लाग्छ। अहिले हाम्रो पुस्ताले आश गरेको सरकारमा चाहिँ यो सरकारले पनि गरेन भने त आश गर्ने ठाउँ नै छैन र गर्नै पर्छ र गर्छ पनि होला
अहिले त धेरैजना समातिराख्नु भएको छैन, आफूले पनि झुक्के कहिलेकाहीँ ओहो मैले पनि केही काण्ड त गरेको छु कि छुइनँ भन्ने।
त्यस्तो डराउनु पर्ने खाले छैन म। म त्यति धेरै सोच्नु पर्ने खालेमा पर्दैन।
यही कुरा गर्दाखेरि तपाईँले चाहिँ एकदमै आफ्नो गुरु मेरो दाई भनेर सागर लम्साल बलेजीलाई भन्नुभएको थियो। यो त हामीले कमेडी दरबारमा तपाईँले उहाँलाई कतिको रेस्पेक्ट सम्मान गर्नुभएको थियो भन्ने कुरा त हामीले देखेका थियौँ। अहिले उहाँ हिरासतमा हुनुहुन्छ होइन, तपाईँ भेट्न जानुभएको छ कि छैन र यो न्युज आएपछि तपाईँ कतिको सक हुनुभएको थियो?
एकदमै जस्तो न्युज मैले आफूले थाहा पाएको थिइनँ, मैले अरू साथीले भनिसके पछाडि पठाइसके पछाडि मैले थाहा पाएँ। अनि उहाँको स्ट्याटस पनि पढेँ मैले। अनि उहाँ आफै कलाकारिता क्षेत्रको यति नजिकको मान्छे र अनि एकदमै क्लोज हुनुहुन्थ्यो उहाँहरू दुईजनाको बुवा र उहाँहरू एकदमै जिग्री हुनुहुन्थ्यो। त्यो न्युज देख्दा त हो र यो कस्तो हो के हो वाला कन्फ्युजन भयो। अब यद्यपि यो कुराहरू एकदमै सेन्सिटिभ कुराहरू हो र यो कानुनमा गइसक्छ होला, जान्छ होला, उहाँहरूले अझै रिसर्च गरिसके पछाडि यो कुराहरू आउला, के हो कसो हो भन्ने कुराहरू चाहिँ। तर मेन भनेको चाहिँ पीडितले चाहिँ न्याय पाउनुपर्छ होइन, जतिसुकै जे भए पनि पीडितले अन्याय भोगेर बस्नु नपरोस्। यो जुन किसिमको केस छ त्यसमा चाहिँ हामी धेरै बोल्नुभन्दा नि कानुन नै बोलेको राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँको सपोर्ट के छ? मोरल सपोर्ट एउटा हुन्छ, तपाईँले त दाई भनिरहेको गुरु भनिरहेको मान्छे,
यस्तो हुन्छ, जस्तो सपोर्ट जहिले पनि हामीले चाहिँ पीडितलाई सपोर्ट गर्नुपर्छ। जतिसुकै जस्तो पुलिसहरूले भन्छ अरे नि, जस्तो बाउलाई पनि समाउनु पऱ्यो भने समाउँछु भने जस्तो, म कति नजिक छु कोसँग नजिक छु भन्दा पनि यदि अन्याय भएको हो भने चाहिँ अन्याय पर्नु हुँदैन, जस्तो पीडितले न्याय पाउनुपर्छ भन्ने पक्षमै हुन्छ। आफन्त होस्, चाहे मेरो दाइ होस्, चाहे बाउ होस्, चाहे जोसुकै होस्, कसैले कसैलाई पीडा दिएको छ भने त्यो त कारबाही भोग्नुपर्छ। तर पीडा दिएको छैन र कसैले प्रतिशोध साधेको जस्तो समाचारहरू पनि आइरहेको छ, कसैले त्यो फसाउनतिर लागिरहेको छ भने चाहिँ त्यो चाहिँ अन्याय भयो। अब जो अन्यायमा परेको छ उसले चाहिँ न्याय पाउनुपर्छ।
तपाईँ आफै पनि कलाकार हुनुहुन्छ होइन, कलाकारहरूको यस्तो कुराहरू चाहिँ वर्ष एक वर्षपछि अर्को वर्ष आइरहेको हुन्छ कि के भएको हो जस्तो लाग्दैन? कलाकारहरू नै यसरी मुसिराख्नु भएको छ।
यस्तो छ, मुसिन चाहिँ हरेक फिल्डको मान्छे मुसिराख्नु भएको छ, तर कलाकार अलिकति समाजमा छिटो भाइरल हुने भएको कुराले पनि देखिराख्ने कुराले गर्दा कलाकारको बढी देखिएको। अनि हामी यही फिल्डमा छौँ, हामीले अझ बढी यो कुराहरूलाई निहाल्न पाउँछौँ, त्यो कुराहरूले पनि बढी देखिएको होला। अरू बाहिरहरूको अझै आवाजै पुगेको छैन होला, जो अझै बढी भिक्टिम हुनुहुन्छ उहाँहरूको आवाजै आएको छैन होला। तर यस्ता कुराहरू चाहिँ लुकाइनु हुँदैन, जुन किसिमले अहिले खुलेर पनि आउन थालेको छ, यो कुराहरू चाहिँ आउनु जरुरी छ। कसैले पनि पीडा सहेर बस्नु चाहिँ नपरोस्।
तपाईँ भेट्न जानुभएको छैन भनेपछि?
होइन, भेट्न जाने नजाने भन्ने पनि अब जस्तो अहिले त खास जाहेरी नै भएको छैन भन्ने सुनिरहेको छु मैले, होइन। अब यो कुराहरू जाला कानुनको हिसाबले।
तर धेरैजना भेट्न गइराख्नु भएको छ उहाँलाई।
हो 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 होइन, भेट्न जानु पर्ला। जस्तो मेन त मलाई अब अर्को उता जस्तो गजित दाई पनि मसँग क्लोज नै हुनुहुन्थ्यो, होइन, गजित दाईको छोरी हुनुहुन्छ। अनि त्यो सुन्दाखेरि नै म आफै पत्याउन सकिरहेको छैन यो त कसरी के भयो भन्ने कुराहरू छ, अन्यलमै छ। सायद गजित दाईहरू आफै पनि सक्नु भएको छ होला। अनि खै अब यो कुराहरू के हो कसो हो भन्ने चाहिँ अब उहाँहरूलाई नै थाहा होला, अथवा अब भोलि कानुनले केरकार पार्दाको कुराहरू आउला, त्यो प्रमाणहरू के कस्तो छ त्यो कुराहरू आउला। अहिले कानुनलाई नै छोडिदिउँ होला।
ओके, सो तपाईँको सोको कुरा गरौँ, कस्तो खालको सो हो खास गरी? अब अहिले त धेरै कमेडी दरबार, कमेडी च्याम्पियन, कमेडी रिलेटेड धेरै सोहरू आइरहेको छ।
हो हो हो
तपाईँको सोमा चाहिँ अडियन्सले के त्यस्तो फरक पाउनुहुन्छ?
जस्तो यो चाहिँ कमेडी बाज हो मेरो सोको नाम चाहिँ। अनि आजसम्म चाहिँ हरेक सोमा जाँदा चाहिँ गेस्टलाई रोस्ट हानिएको छ, गेस्टले रोस्ट सुन्नुहुन्छ अनि फर्किनुहुन्छ। मेरो सोमा चाहिँ गेस्टले पनि रोस्ट हान्नुहुन्छ, कमेडियनलाई नै रोस्ट हान्नुहुन्छ।
ओके,
त्यो भएर जो जो गेस्ट आउनुहुन्छ उहाँले पनि रोस्ट फर्काउनुहुन्छ। त्यो चाहिँ दर्शकको लागि नयाँ हुन्छ होला। यसमा दुईवटा टिम हुन्छ, एउटा टिमले अर्को टिमलाई रोस्ट हान्छ, दुईजना गेस्ट आउँदा पनि गेस्टले गेस्टलाई पनि रोस्ट हान्नुहुन्छ। त्यसरी हेर्दा इन्ट्रेस्टिङ होला। सायद वैशाख 1 गते प्रोमो आउँछ, अझ बढी थाहा हुन्छ।
रोस्टको लागि त फेरि कलाकारहरू त्यस्तो आउनुहुन्न, के छ अब म्यानेज? अब तपाईँले त धेरैजनालाई रोस्ट हानेर कतिजनासँग तपाईँको सम्बन्ध बिग्रेको पनि थियो।
बिग्रेको छैन, अहिले त झन् राम्रो छ नि मेरो।
ए ओके,
जो जोसँग कन्ट्रोभर्सी आयो त्योसँग झन् राम्रो छ मेरो अहिले।
उहाँहरूलाई हामीले देख्नु पाउँछौँ तपाईँको सोमा?
मजाले मजाले देख्न पाउनुहुन्छ।